ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं श्रैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। त्रैलोक्यनाथो हरिः। उपस्थित सबै महानुभावहरूमा धेरै धेरै प्रणाम छ। आजकी सहजकर्ता दिदी देवी देवकोटाजीमा सादर प्रणाम। त्यस्तै दीप प्रज्वलन गर्नुहुने कमला अर्यालजीलाई पनि धेरै धेरै साधुवाद।
सोऽयं वो विदधातु
अर्यालजीलाई पनि धेरै धेरै साधुवाद। कामना।
सोऽयं वो विदधातु
अर्यालजीलाई पनि धेरै धेरै साधुवाद। कामना।
सोऽयं वो विदधातु।
भगवत कृपाले हामी यस स्वाध्यायमा समुपस्थित भएका छौँ। यसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ। आज विशेष दिन तिहारको, त्यसैले पनि होला उपस्थिति अलिकति कम कम रहेको छ। काग तिहारका रूपमा हामीले मनायौं अनि आज कुकुर तिहारको दिन पनि भनिन्छ, नरक चतुर्दशी पनि यसलाई भनिन्छ। नरक चतुर्दशी कुकुर तिहार हामीले भन्छौँ, तर यसमा पूजा भन्दाखेरि श्वान पूजा भनेर पनि यसलाई भनिन्छ। अब यो चतुर्दशीका कुरा भयो। दिनमा आज चतुर्दशी छ, 2-2:15 बजेसम्म। नरक चतुर्दशीमा नरकबाट बच्न, नरकको गमनबाट बच्न के गरिन्छ विशेष रूपमा भनेपछि आज चतुर्दशी भयो। चतुर्दशीमा चाहिँ 14वटा बत्तीहरूलाई जलाउनु पर्छ भन्ने 14वटा दीप चाहिँ जलाउने। दत्तो दीप चतुर्दश्याम नरक प्रीतये मया चतुर्वर्ती समायुक्त सर्वपापापनुत्तये। हैन, यसरी यो उच्चारण गरौँ। एकमा चार चार बत्ती राखेर पनि गरिन्छ। अनि यसमा फेरि अर्को के पनि भन्छ, अरू पनि जति जसरी हामी तर्पण आदि दिन्छौँ नि, तर्पण आदि दिने बेलामा पनि के भन्छौँ भने अग्निगत दग्धाश्च ये जीवा येप्य दग्धा कुले मम। यहाँनिर अर्को छ अलिकति, उज्जवल ज्योतिषा दग्धास्ते यान्तु परमाम गतिम। तय जो पनि अलग जसको पनि दुर्गति भएको छ, गति प्राप्त भएको छैन, उनीहरूलाई पनि गति प्रदान गरून् र नरकबाट पनि रक्षा होस्, नरक जान नपरोस् भनेर यो नरक चतुर्दशीमा यसरी पूजा गरिन्छ। यस दिनको हजुरहरू सबैलाई धेरै धेरै शुभकामना। अनि साँझको बेलामा त फेरि अमावस्या प्रारम्भ भयो, हजुरहरू सबैलाई थाहा छ। अब यसमा सायंकालीन बेलामा अब आज त विशेष रूपमा लक्ष्मी पूजा हजुरहरू सबैलाई थाहा छ, लक्ष्मी पूजा हजुरहरूले गर्नुहुन्छ। अब आज सुखरात्रि पनि यसलाई भन्छ, भर्खरै दिदीले पनि भन्नुभएको थियो सुखरात्रि, हैन। चार रात्रि विशेष महत्त्वका हुन्छन्। भाद्र महिनाको भगवान श्री कृष्णको जन्मको रात्रि, आश्विनको नवरात्रको अष्टमीको रात्रि, त्यसपछि कार्तिकको यस लक्ष्मी पूजाको रात्रि, हैन। कति रात्रि भए? तीनवटा रात्रि। एक रात्रि बम भोले, हैन, शिवरात्रि। त यी चार रात्रि बडा महत्त्वपूर्ण रूपमा मानिएका। भगवान श्री कृष्णको जन्मवाला रात्रि फेरि दोहोऱ्याइदिए मैले, नवरात्रको अष्टमी, अनि यो लक्ष्मी पूजाको रात्रि, शिवरात्रि, यी विशेष महत्त्ववाला रात्रि हुन्। आजको सुखरात्रिको हजुरहरूलाई धेरै धेरै शुभकामना छ। आज अब तिहार त यो हाम्रो रमाइलोको हिसाबले तिहार यी शब्दहरू यी राखिए। अनि यसको प्राचीन नाम या संस्कृतमा नाम दीपावली भनेर पनि थियो। अर्को शब्द पनि भन्छ दीपमालिका, हैन। यो दीपावली विशेष रूपमा बत्ती प्रज्वलन गर्नसँग सम्बन्धित छ। अब अहिले मोमबत्ती जलाउने वाला चलन चल्यो है। मोमबत्ती जलाउने को ठाउँमा यो माटाको दियामा तेलले, अब सक्नुहुन्छ गाईको घिउले, हैन, जो सामर्थ्यवान हुनुहुन्छ, नभए तेलले, हैन, तेलमा पनि तिलको तेलले बत्ती जलाउने। अनि यसमा के छ भने दीपकहरू जो छन् नि, दीपकहरूलाई एक पंक्तिबद्ध लगाएका कारणले दीपावली भनिन्छ, हैन। कुरा बुझियो? दीपहरूलाई पंक्तिबद्ध एउटा लाइनमा लगाउने हुनाले दीपावली। अनि गोलो गोलो मण्डल बनाएर, हैन, गोलो मण्डल बनाएर त्यसको गोलो गोलो गरी माला जस्तो गरेर बत्तीहरू दीपकहरू जलाउनु, यसलाई के भनिदियो? दीपमालिका भनेर भनियो। त यसमा कार्तिके मासी अमावास्या तस्याम दीप प्रदीपनम शालाय ब्राह्मण कुर्या सगच्छेद परमं पदम।
जसले कार्तिकको महिनामा अमावस्यामा दीप प्रज्वलन गर्दछ त्यो परम पदलाई प्राप्त हुन्छ। के भनिन्छ रे भनेर आज लक्ष्मी माता आधा रातिमा घुम्न आउनुहुन्छ रे। अहिले हाम्रो बत्ती कति समयसम्म रहन्छ? एकछिन त्यो मोमबत्ती जल्छ, एकछिन पछि कति आधा घन्टा पछि फुस, हैन? तर यदि तेलको दिया जलाइदिनु भयो भने त्यो 2-4 घन्टा त कमसेकम रहन्छ, 2, 4, 5, 6 घन्टा त्यसमा रहन्छ। अब आजभोलि यो व्यापार गर्नेवाला पनि बडा बढिया भइसकेका छन्, त्यसमा पनि प्रदूषण भइसकेको छ। दीपमा बत्तीमा पनि कस्तो यो बिजोगको तेल आयो, यो तिलको तेल भनेर जलाउने बित्तिकै कालो कालो धुवाँ मात्रै फाल्छ, अरू त्यसले जो राम्रोपना हो त्यो चाहिँ फाल्दैन। अब यो त चोरी चकारी गर्नेवालाको हातको कुरा भयो, तर तिलको तेलले हामी प्रज्वलन गरौँ, 2-4 घन्टासम्म रहन्छ, अर्धरात्रिसम्म कमसेकम रहोस्। रातभर बल्यो भने अझ राम्रो। अब सानो दियामा रातभर बस्दैन, हैन? रातभर बल्ने सम्भावना पनि भएन। त्यसैले भन्नुहुन्छ लक्ष्मीजी माता लक्ष्मीजी अर्धरात्रिमा घुम्नुहुन्छ रे। अब जसको घरमा, जो सद्ग्रस्तहरूका घरमा जहाँ जहाँ उज्यालो देखिन्छ, जहाँ जहाँ सफा देखिन्छ, जहाँ जहाँ शुद्ध देखिन्छ, सजाएको देखिन्छ, त्यो देखेर लक्ष्मी माता प्रसन्न हुन्छन् र त्यहाँ स्थायी रूपले प्रवेश गर्दछिन् भनेर पनि भनिएको छ। र यस बेला यो दुष्कर्म रूपी जालालाई राम्रो मानेको छैन। माकुराको जाला, त्यस्तो धुलो दुर्गन्ध आदिलाई राम्रो मारेको हुँदैन। त्यस्तालाई पनि सफाई गर्नु, त्यो सफाई गरेर दीप आदि प्रज्वलित गर्नु भनेर भनियो है त। त आधा रातिसम्म कमसे कम पनि उज्यालो रहोस्, हैन, दीप प्रज्वलित रहोस्, यस्तो व्यवस्था भएर ठिकै छ। नभए त अब त्यो जो मोमबत्ती त रहँदैन भाइ, त्यो त 15-20 मिनट कति रहला र, हैन? ठुलो मोमबत्ती तपाईँको आधा घन्टा रहला, अझ ज्यादै जलाउनु होला कति रहला, 1 घन्टा रहला। तर दीपको अलगै महत्त्व छ, तर त्यसमा मेहनत गर्नु पर्यो, फटाफटवालाको काम हुँदैन, हैन? तेल लगाउनु पर्यो, बाती लगाइदिनु पर्यो, हैन? अनि त्यसपछि जलाउनु पर्यो, सावधानीपूर्वक राखिदिनु पर्यो, मेहनत पर्छ। अब आजभोलि मेहनत गर्न धेरैले खोज्दैन। त लक्ष्मी पूजन हामी छोटकरीमा हामी लक्ष्मी पूजन अब आजभोलि भण्डारमा पूजा गर्ने, गहनाहरू राख्ने, हैन, यी सबै गर्नुहुन्छ। तर पनि के भन्नु भने सबै प्रकारको आफ्नो नित्यकर्म स्नान इत्यादि गर्नु, मनमा सङ्कल्प लिनु, लक्ष्मी पूजा गर्नुभन्दा पहिले या बिहानको बेलामा दिनभर चोखो भोको रहनु, सायंकालको बेलामा फेरि स्नान गर्नु, दीपावली गर्नु, दीपमालिका गर्नु, चारैतिर बत्ती जलाउनु, दीप वृक्ष भए त्यस्तो पनि बनाउनु, जहाँ धन सम्पत्ति राखिन्छ कोषागार त्यहाँ गएर बस्नु वा मन्दिरमा बस्नु या सफा स्थानमा बस्नु या तुलसीको मठनेर त्यहाँ गएर बस्नु, हैन? चौकीमा एउटा वेदी बनाउनु, सुन्दर वस्त्रमा वेदी पनि धेरै बनाउनु परेन, अष्टदल बनेर बनाउनु, हैन? अष्ट के सङ्कल्प गर्नु, मेरो सबै प्रकारको शान्तिका लागि, दीर्घायुका लागि, आयुष्यका लागि, बलका लागि, पुष्टिका लागि, रोगनाशका लागि, सबै प्रकारको शुभ फल प्राप्तिका लागि, है? अनि मेरो घरमा हात्ती घोडा गौ आदि सबैको वृद्धिका लागि, पहिले यस्तै भनिन्थ्यो हैन, हात्ती घोडा गौ मेरो घरमा वृद्धि होस्, धनधान्य वृद्धि होस्, सकल सम्पदाको वृद्धि होस्, नित्य नित्य निरन्तरोत्तर उत्तरोत्तर भन्छ हैन, नित्य निरन्तर मेरो घरमा समृद्धि होस्। अब समृद्धि के के को? धनको समृद्धि, परिवारको समृद्धि, गुणको समृद्धि, शान्तिको समृद्धि, हैन, मनको अध्यात्मतिर लाग्ने समृद्धि। योग संस्कारवालाले, अध्यात्म संस्कारवालाले के भन्नु पर्यो? मेरो मन यो शान्तितिर उत्तरोत्तर समृद्ध हुँदै जाओस्, मेरो मन शान्त हुँदै जाओस्। मन शान्तिको समृद्धि, सात्विक गुणहरूका समृद्धि, वाणीमा समृद्धि, व्यवहारमा समृद्धि, सत्व गुणादिहरूमा समृद्धि। समृद्धि धनको मात्रै होइन नि त, हैन, जीवनमा त धेरै कुराको समृद्धि चाहियो। यो सबका लागि आज कार्तिकको अमावास्यामा म श्री लक्ष्मी माताको पूजन गर्दछु। लक्ष्मी माताका साथमा हामी धेरैले कमले गर्ने गरेका हुन्छौँ। लक्ष्मी माताजीका साथमा इन्द्रजीको पूजा पनि गर्नुपर्दछ, कुबेरजीको पूजा पनि गर्नुपर्दछ। अष्टदल बनाउनु होला, हैन, एउटा अष्टदल बनाएर एउटा कपडामा, एउटा वेदीमा कहीँनिर, एउटा नभए के भएन भने एउटा थालीमा बनाउनु होला, सफा थालीमा, हैन, जस्तो व्यवस्था छ। अष्टदल बनाएर त्यसमा बीचमा अब अक्षताको पुञ्ज बनाएर यो थोपा थोपा बनाएर राख्दा पनि हुन्छ, सुपारी राख्दा पनि हुन्छ, केही भएन भने एक एक फल राख्दा पनि हुन्छ। सबभन्दा राम्रो त अक्षताको पुञ्ज बनाएर राख्ने, बीचमा लक्ष्मीजीको स्थापना गर्नु, लक्ष्मी नमः, हैन। अब लक्ष्मी नमः भन्नुभयो, अनि यतापट्टि इन्द्रलाई पनि पूजा गरिदिनुहोस्, इन्द्राय नमः, हैन, इन्द्रजीको पनि पूजा हुन्छ त्यसमा, इन्द्राय नमः। अनि एकातिर भन्नुहोस् कुबेराय नमः, हैन, कुबेरको पनि पूजा, तीनवटा पूजा कमसेकम त्यसमा एउटा ठाउँमा गर्नुहोस्। कस कसको भयो? लक्ष्मीजीको, इन्द्रजीको, कुबेरजीको। नमस्ते सर्वदेवानां वरदासि हरे प्रिया या गतिस्त्वत् प्रपन्नानां सा मे भूयात् त्वदर्चना। लक्ष्मी नमः। इन्द्रको कुन मन्त्रले पूजा गर्ने? एउटा श्लोक भन्छु। ऐरावत समारूढो वज्रहस्तो महाबलः शतयज्ञाधिपो देव तस्मै इन्द्राय ते नमः। इन्द्राय नमः। अनि धनदाय नमस्तुभ्यं निधि पद्माधिपाय च भवन्तु त्वत्प्रसादान्मे धनधान्यादि सम्पदा। कुबेराय नमः। जल आचमन आदि चढाइदिनुस्, गन्ध अक्षत फूल फूलमाला दुबो आदि चढाइदिनुस्, धूप दीप नैवेद्य आदि चढाइदिनुस्, फलफूल चढाइदिनुस्, ल्वाङ इलायची चढाइदिनुस्, अलिकति सुगन्धित द्रव्य आदि चढाइदिनुस्, धूपबत्ती त भइहाल्यो, यसमा दक्षिणा चढाइदिनुस्। अनि ब्रह्मचर्य रहेर उपवास चाहिँ गर्नु पर्दछ। यस प्रकारले सात्विक रूपले लक्ष्मीजीको पूजन गर्नुहोला। अब त्यसपछि लक्ष्मी पूजाको पछि गोवर्धन पूजा, भाइ पूजा, यो त हजुरहरूलाई अब यसपछि थाहा छँदैछ। आजको लागि स्वान पूजा दिनमा गर्नुहोस्। नरक चतुर्दशीका लागि साँझ पहिले लक्ष्मी पूजा गर्नुभन्दा पहिले चतुर्दशीको रूपमा 14वटा अलगबाट बत्ती जलाइदिनुहोस्। या हिजो जलाउनु भयो होला, हिजो त जलाउनु भएन होला, बिर्सनु भयो होला, या त हिजो जलाइसक्नु भएको छ भने ठिकै छ, नभए 14वटा बत्ती आफ्नो पूजा गर्ने कोठाको बाहिरपट्टि ढोकानेर जलाइदिनुहोस्, हैन। नरक चतुर्दशी मनाएको पनि यो भयो। अब यो आज लक्ष्मी पूजा, यसलाई सुखरात्रि मैले भने 4 रात्रि महत्त्वपूर्ण रहन्छन्। अब भोलिको दिनमा बिहान गौ पूजा इत्यादि गर्नुहोला। त्यसको यसपालि चाहिँ अलिकति एक दिन अलिकति लामो छ कि क्या हो, एक दिन अलि बढी बेसी दिएको छ तिथिबारका हिसाबले। बिहान अमावास्या छ त गौ पूजन भोलि बिहान सोमबारका दिनमा हुन्छ।
र त्यसपछि 28 गतेको दिनमा गोवर्धन पूजा, अनि यस्तै जो महापूजा भनेर भन्नुहुन्छ 29 गतेको दिनमा भाइ पूजा, भाइ टीका भनेर जो हामी भ्रातृद्वितीया, यमद्वितीया भनेर हामी भन्छौँ, यो छ। यी सबै दिनहरूको हजुरहरूलाई धेरै धेरै शुभकामना। जति पनि हामी उपस्थित छौँ, जतिले यो श्रवण गर्दै हुनुहुन्छ, उहाँ सबैलाई धेरै धेरै धन्यवाद। हुन्छ, ल यसका बारेमा अलिकति जानियो। अलिकति मैले समसामयिक रूपमा यसलाई अलिकति वर्णन गर्न खोजेको थिएँ, हजुरहरूले बुझ्नुभयो होला। आठौँ श्लोकलाई हेर्दै हामी अगाडि जानेछौँ। कमलाजीले उच्चारण गर्नुहोला। प्रकृतिं स्वामवष्टभ्य, प्रकृतिं स्वामवष्टभ्य
ओम गुरुजी, सम्पूर्णमा ओम। प्रकृतिं स्वामवष्टभ्य
विसृजामि पुनः पुनः,
विसृजामि पुनः पुनः।
विसृजामि पुनः पुनः।
विसृजामि पुनः पुनः।
भूतग्राममिमं कृष्ण,
भूतग्राममिमं कृष्ण।
भूतग्राममिमं कृष्ण
भूतग्राममिमं कृष्ण।
मवशं प्रकृतेर्वशात्,
मवशं प्रकृतेर्वशात्।
मवशं प्रकृतेर्वशात्।
मवशं प्रकृतेर्वशात्।
प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः। भूतग्राममिमं कृष्ण मवशं प्रकृतेर्वशात्।
प्रकृतिं स्वमवष्टभ्य विसृजामि पुनः पुनः। भूतग्राममिमं कृष्ण मवशं प्रकृतेर्वशात्।
यसको स्वाध्याय हिजो भइसकेको छ, तर पनि प्रकृतिम स्वामवष्टभ्य, प्रकृतिम, प्रकृति कस्तो हो?
हजुर, भइसक्यो गुरु हिजो।
स्वाम, स्वीयाम, स्वामको अर्थ के भयो? स्वीयाम, यो आफ्नो, हैन? प्रकृति कस्तो हो? यो मेरो प्रकृति हो। आफ्नो प्रकृतिलाई प्रकृतिम, प्रकृतिका बारेमा भनियो स्वाम। अवष्टभ्य, अवष्टभ्यको अर्थ भयो वशमा गरेर, हैन? अवष्टभ्य, अवष्टभ्यको अर्थ भयो वशीकृत्य, हैन? वशमा गरेर, मेरो प्रकृति हो, मैले आफ्नै प्रकृतिलाई वशमा गरेर म के गर्दछु? विसृजामि पुनः पुनः, विसृजामि पुनः पुनः। यसै प्रकृतितो जातम, यसै प्रकृतिबाट उत्पन्न भएको यो विद्यमान समग्र जो भूतग्राम भन्नाले जो भूत समुदाय छ, यो प्राणीहरूको जो समुदाय छ, यो जो कस्तो छ?
यता भन्नु न।
स्वभावका वशले प्रकृतेर्वशा कृष्णम अवशम, अविद्यादि दोषले जो परवश भइरहेको छ, जो स्वतन्त्र छैन, परवश भएको छ, यस्तो यो प्रकृतिको मैले के गर्दछु?
बारम्बार रचना गरेको हुन्छ, मैले रचना गरेको हुन्छु है। त यो प्रकृतिलाई के अरे मैले प्रकृतिलाई वशमा गरेर यो सम्पूर्ण प्राणी समुदायको यस सृष्टिको बारम्बार मैले रचना गर्दछु। यो वाला श्लोक हामीले उच्चारण गरिसकेका थियौँ अनि हिजो गुरुदेवले यसको व्याख्या पनि गरिसक्नु भएको छ। अब यसलाई खालि स्पर्श मात्रै गरेको अर्को श्लोकलाई हामी उच्चारण गरेर त्यसको अर्थलाई हामी हेर्नेछौँ। न च मां तानि कर्माणि,
न च मां तानि कर्माणि,
न च मां तानि कर्माणि
न च मां तानि कर्माणि
निबध्नन्ति धनञ्जय,
निबन्धन्ति धनञ्जय।
निबध्नन्ति धनञ्जय,
निबन्धन्ति धनञ्जय।
निबध्नन्ति, निबध्नन्ति धनञ्जय।
निबन्धन्ति धनञ्जय।
निबन्ध जस्तै नभन्नुहोस् नि, निबध्नन्ति धनञ्जय,
निबध्नन्ति धनञ्जय।
निबध्नन्ति धनञ्जय।
निबध्नन्ति धनञ्जय।
उदासीन वदासीन,
उदासीन वदासीन,
उदासीन वदासीन,
उदासीन वदासीन,
मसक्तं तेषु कर्मसु,
मसक्तं तेषु कर्मसु,
मसक्तं तेषु कर्मसु।
मसक्तं तेषु कर्मसु।
न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जय। उदासीन वदासीन मसक्तं तेषु कर्मसु।
न च मां तानि कर्माणि निबन्धन्ति धनञ्जय। उदासीन वदासीन मसक्तं तेषु कर्मसु।
यो भन्नुहोस् त, उच्चारण गर्नुहोस् त यसलाई शुद्ध। निबध्नन्ति, निबध्नन्ति धनञ्जय
निबध्नन्ति धनञ्जय।
भन्नुहोस् त। नि बध,
निबन्धन्ति,
निबध्नन्ति,
निबध्नन्ति,
निबध्नन्ति।
निबध्नन्ति,
ल अलि मिलाउँदै जानुहोस् है न।
निबध्नन्ति, निबध्नन्ति हैन गुरु?
अब हेर्नु, निबध निबध निबध्नन्ति।
निबध्नन्ति, निबध्नन्ति,
ल यहाँनिर के भनियो?
निबध्नन्ति,
न च मां तानि कर्माणि निबध्नन्ति।
निबध्नन्ति।
अब आसक्तिका कारणले मैले यो काम गरे, म कर्ता हुँ, यस प्रकारको अभिमानका कारणले कर्म गरेपछि मनुष्य के हुन्छ? मानिसका बारेमा भनियो, यदि आसक्ति भयो भने मानिस कर्महरूसँग बाँधिन्छ। मैले गरे भनेर यदि भन्यो भने मानिस कर्महरूका साथमा बाँधिन्छ। यदि आसक्ति रहेन, यदि कर्तृत्वको अभिमान भएन भने कर्महरूका साथमा बन्धन हुँदैन। अब बारम्बार सृष्टि रचना रूप यति ठुलो कर्म हुन्छ, हैन? यो कर्म गरेर पनि अब भगवान किन बाँधिनुहुन्न त, हैन? बाँधिनु पर्ने नि त। सानसाना कर्म गरेपछि मानिस कर्ममा बाँधिन्छ, तर भगवानले यति ठुलो सृष्टिको रचना रूपी कर्म गर्नुहुन्छ, त्यसमा बाँधिनुहुन्छ कि बाँधिनुहुन्न? त भगवान आफै भन्नुहुन्छ, न च माम तानि कर्माणि निबध्नन्ति, हैन? यी कर्महरूमा मेरो कुनै यसो मैले सृष्टि गर्नुपर्छ, यो सृष्टि गर्नेवाला परमात्मा बन्नु छ, यसो केही पनि छैन। मेरो आसक्ति छैन। आसक्तिका यो कर्म बन्धनका कारण कति बताए? कर्म बन्धनका कारण कमसे कम पनि हामी दुई लियौँ। यदि आसक्ति भयो एक, दोस्रो कर्तृत्वको अभिमान भयो दुई, यस प्रकारले बन्धन बन्दछ। न त म कर्ता हुँ भन्ने कुनै कर्तृत्वको अभिमान छ, न मेरो आसक्ति छ, त्यसैले कर्मको बन्धन मलाई स्पर्श गर्दैनन्, मलाई छुँदैनन्। हजुर क्लियर भयो नि यो कुरा, हैन? कर्म बन्धन किन हुन्छ? आसक्तिका कारणले, हैन? हजुर सुखपूर्वक अर्काको घरमा किन सुत्न सक्नुहुन्न? आफ्नो दाजुभाइको घरमा गएको बेलामा एक रात त्यहाँ बस्नु पर्यो भने किन निद्रा लाग्दैन हजुरलाई? किनकि हजुर आसक्तिमा बाँधिनु भएको छ। मलाई त मेरै बिस्तर प्यारो, मलाई त मेरै कोठा प्यारो, अर्को ठाउँमा त मलाई निद्रै लाग्दैन। हो कि होइन भाइ? भन्नुहोस् त। हुन्छ कि हुँदैन यस्तो? आफ्नै घरमा पनि आफ्नो ओल्लो पल्लो कोठामा भए पनि अर्को कोठामा निद्रा लाग्दैन। आफ्नै कोठामा पनि जतातिर पल्टेर सुतिन्छ त्यतैपट्टि निद्रा लाग्छ, अर्को ठाउँमा निद्रा लाग्दैन, होइन? होइन? यो के का? यो घर मेरो, यो घरमा पनि यो कोठा मेरो, यो कोठामा पनि यो बिस्तर मेरो, हैन? कस्तो आसक्ति है। मैले पनि अहिले सम्झे, बाहिर यस्तै त्यो एक दुई कुर्सी राखेर बस्ने ठाउँ छ, यस्तो मेरो पनि आउने थियो, हैन? अनि अब त्यहाँ पनि कस्तो यो दर्ता गरिदिएको छ, यो चाहिँ बुवाको बस्ने कुर्सी, बुवाले पनि भन्छ यो चाहिँ मेरो बस्ने कुर्सी, हैन? या सोफा भनौँ, जे पनि भनौँ, हैन? त यो के का कारणले हो त? यो सबै आसक्तिका कारणले हो कि होइन भन्नुहोस् त? आसक्तिका कारण। बस्नेवाला कुर्सीमा पनि आसक्ति, हैन? अब त्यो स्वामीजी महाराजहरू हुन्छन् ठुला ठुला, अहिले गुरुजीका रूपमा नभन्नु होला है कसैले भन्यो भने, अनि उनको आफ्नै ठुलो सजाएको सिंहासन आसन हुन्छ, हैन? यो मेरो आसन भन्ने के हुन्छ त? उनीहरूको पनि आफ्नो आसनप्रतिको के हुन्छ? आसक्ति हुन्छ, हैन? तर धेरै आसनवाला स्वामीजी महाराज मैले देखे, हैन? तर बिना आसनवाला स्वामीजी महाराज पनि मैले देखेको छु। नजिकबाट पनि हामीले देख्ने प्रयास गर्यौँ, हैन? स्वामी रामदेवजी महाराजलाई कुनै आसनको आवश्यकता परेन, या कुनै यो मेरो आसन हो है भन्ने हामीले देखेनौँ। जहाँ पनि भुइँमा बस्दिने, जोसँग जो प्लास्टिकको कुर्सी हो जस्तोमा पनि बसिदिने, यस्तो अनुभव हामीहरूलाई भएको छ, हैन? त आसक्ति नहोस्, कर्तृत्वको अभिमान नहोस्। अब यी दुई कुरा भएन भने यो कर्महरूमा बाँधिँदैन, कर्महरूबाट मुक्त रहन्छ। म गर्नेवाला हुँ, मैले यो गरे, यस प्रकारको अभिमानबाट रहित रहनु सिक्नु पर्दछ। त्यसैले भगवान बाँधिनुहुन्न, हैन? हे धनञ्जय, अब यहाँनिर सम्बोधन छ। के सम्बोधन छ? हे धनञ्जय, हैन? तिमी त सारा कुराहरूलाई जित्नेवाला, धनलाई जित्नेवाला, राजसूय यज्ञमा आवश्यक परेको आफ्नो राज्यलाई समृद्ध बनाउन आवश्यक परेका बेलामा अनेक प्रकारले धन जितेर ल्यायो, हैन? बाहुबली हौ तिमी, जित्न सक्छौ सबै कुरालाई।
तर जित्न केलाई पर्दछ? आसक्तिलाई जित्नु पर्दछ। मैले गरे भन्नेवाला भावनाबाट हट्न सक्नु पर्दछ। यो वास्तवमा विजय हो। तब यहाँनिर भगवान भन्नुहुन्छ, न च माम तानि कर्माणि निबध्नन्ति, न च माम, माम ईशम, म परमात्मालाई। माम भन्नाले यहाँनिर के शब्द भनियो? माम ईशम, म यस ईश्वरलाई, मलाई, माम भन्नाले सिधै अर्थ भयो मलाई, तर यसको भावमा के भयो? ईशम। अब तानी, तानी शब्दले छ यहाँ सब, तानी कर्माणि, ती कर्महरूले, हैन, त्यस प्रकारका कर्महरूले, के प्रकारका, कस्तो प्रकारका कर्महरूले, जो प्राणीहरूको विषयमा जो रचना गर्नेवाला, हैन, सृजामी विसृजामी, सृजामी सृजन गर्दछु, विसृजामी विसर्जन गर्दछु, हैन। त यस प्रकारका जो कर्म छन्, तानी कर्माणि भन्नाले यो सृष्टि गर्ने, पालन गर्ने, यी संहार आदि गर्ने, यी सबै कर्महरू सृष्टि रचनादि अहिले मुख्य रूपमा मैले सृष्टि रचना गर्दछु भनेर भन्नुभएको छ, बारम्बार रच्दछु भनेर भन्नुभएको छ। यस प्रकारका यी भूत ग्राम विषम विसर्ग निमित्तानि तानि कर्माणि, यस प्रकारका यी कर्महरू माम न भनेर पहिले भनिसक्यो, न च माम, नलाई निबध्नन्तीसँग जोडिदिनुहोस्, माम न निबध्नन्ति, मलाई बन्धनमा राख्दैनन्, बन्धनमा फाल्दैनन् या बन्धनमा पार्दैनन्। त म ईश्वरलाई यी सम्पूर्ण यी कर्महरू हे धनञ्जय मलाई बन्धनमा राख्दैनन्, मलाई बन्धनमा पार्दैनन्। अब अर्को के भन्नुहुन्छ? उदासीनवत आसीनम असक्तम तेषु कर्मसु। उदासीनवत आसीनम, हैन, उदा, अब अर्थ त बुझियो नि यसरी भनेपछि, उदासीनवत आसीनम, म कस्तो रहन्छु? उदासीनवत, वत माने जस्तै, वत भन्नाले के भयो? जस्तै, उदासीनका जस्तै। उदासीन वालाले के हुन्छ? उदासीन कसलाई भनिन्छ? जो कुनै अपेक्षा गर्दैन, हर्ष पनि हुँदैन, दुखी पनि हुँदैन, हर्ष पनि हुँदैन, शोकमा पनि हुँदैन, सुखी पनि हुँदैन, दुखी पनि हुँदैन, अनुकूल प्रतिकूल दुवैमा सम रहन्छ। ये भयो। अब यहाँनिर उदासीनवत भनेको उदासीनको अर्थ भयो अपेक्षा नगर्ने, उपेक्षा पनि नगर्ने, हैन। अब उदासीनका जस्तै आसीनम भनेको बस्नेवाला, रहनेवाला, आसीन, हैन, आसन बस्ने हुन्छ नि, त्यसैमा बसेको व्यक्ति आसीन भइहाल्यो। आसनको आसीन, आसनमा आसीन। उदासीन, उदासीनवत, उदासीनका जस्तै आसीन रहेको, यानि कि त्यसमा उदासीन जस्तै रहेको मलाई माम तानि कर्माणि न निबध्नन्ति, ती सारा सृष्टि आदिका यी कर्महरू, भूतग्राम आदिको रचना गर्नेवाला कर्महरू मलाई बाँध्दैनन्। अर्को कुरा पनि एउटा भन्नुभएको छ। अर्को कुरा के भन्नुभएको छ हेर्नुहोस् त पुस्तकमा, उदासीनवत आसीनम किम अशक्तम तेषु कर्मसु। के भनियो? अशक्तम तेषु कर्मसु, तेषु कर्मसु ती सृष्टिको रचना आदि गर्ने वाला कर्मसु माने कर्महरूमा, हैन, ती सृष्टिको रचना आदि गर्ने वाला कर्महरूमा म कस्तो हुन्छु? असक्तम। फेरि त्यही कुरा आयो, पहिलेकै कुरा आयो। असक्तम, म सक्त हुँदैन। सक्त भन्नाले के हो भाइ? सक्त भन्नाले आसक्ति, हैन? सक्त भन्नाले आसक्ति, फलको आकांक्षाले रहित, फल सम्बन्धी आसक्तिले रहित, अनि अभिमान वर्जितम, म गर्दछु यस प्रकारको अभिमानले पनि रहित भएका कारणले ती कर्महरू नमाम निबध्नन्ति, मलाई बाँध्दैनन्। ठिक छ। केही कुराहरू कहीँ के भयो, हामीले खेती गर्यौं त अब यो मैले यहाँनिर गहुँ बोए, गहुँ छरे, अब यो गहुँले यति बोरा गहुँ देला, मलाई खान पुग्छ कि पुग्दैन, नभए अर्को ठाउँबाट किन्नु पर्ला, हैन? त हामीले जे अहिले कर्म गर्यौं, यी कर्महरू के भए, यसको गहुँ प्राप्त हुने वा अर्को किसानी गरेपछि त्यसको फल प्राप्त हुनेवाला, त्यसमा आसक्ति हाम्रो रह्यो, रहन्छ। अब आसक्ति रह्यो त त्यसमा हामी बाँधिन्छौँ, यो भन्नु पर्यो, हैन? अब नभए म उदासीनवत बसेका कारणले, म उदासीनवत वत जस्तै, उदासीनका जस्तै त्यसमा रहेका कारणले के भयो, मलाई ती कर्महरू बाँध्दैनन्। अब यो भगवानले यो प्रकृतिलाई खेलै खेलमा, भगवानको खेल हो, भगवानको एउटा आनन्दको स्वरूप हो। अब यदि भगवानका दृष्टिमा, हाम्रा दृष्टिमा संसार एउटा सत्ता हो, भगवानका दृष्टिमा यो संसार कुनै सत्ता होइन, हैन? हामीले सत्ता यसको मान्यौं, संसारलाई महत्त्वपूर्ण मान्यौं, यो एउटा अवश्यम्भावीको रूपमा मान्यौं, यसका पछि लाग्यौं त हामी यसैमा घुमिरह्यौं। भगवानले संसारलाई या संसारको रचना रूपी यो जो कर्म छ यसको कुनै सत्ता मान्नुहुन्न। किन? यो सबै अब यसो तात्विक दृष्टिले हेर्ने हो भने यो सम्पूर्ण के हो? भगवानको रूप त हामीले देखेनौँ, निरूप हुनुहुन्छ, अरूप हुनुहुन्छ, निराकार रूप हुनुहुन्छ। यदि यो संसारलाई नै भगवानको रूप मानियो, यो संसारलाई नै भगवानको स्वरूप मानियो भनेपछि अब यो एक नै भगवानको रूप हो, यो नै भगवानको सत्ता हो, यसो पनि भनिएन। सारालाई भगवानकै रूप मान्यौँ भने हामी पनि कर्मबन्धन इत्यादिमा बाँधिँदैनौँ, आसक्तिमा पनि बाँधिँदैनौँ। त भगवान भन्नुहुन्छ कि म प्राणीहरूको बारम्बार रचना गर्दछु, हैन? यही रचना रूप कर्मलाई भन्यो तानि कर्माणि, हैन? के शब्द छ? तेषु कर्मसु अनि तानि कर्माणि, यो शब्द यहाँ भनेर भन्नुभयो। आसक्ति, दोस्रो अभिमान। यदि छोटकरीमा लेख्नुहुन्छ भने आसक्ति र अभिमान, यी दुईवटा कुराहरू कर्मबन्धनका कारण हुन्, भवबन्धनका कारण हुन्, हैन? कर्महरूमा मनुष्य बाधिन्छ, पहिले पनि आयो कर्मणा बध्यते जन्तु। यस सांसारिक दृष्टिले नै भगवान भन्नुहुन्छ हैन, यो त जन्तु, कर्मणा बध्यते जन्तु, यो त जीव बाँधिन्छ, म बाँधिँदैन, म कर्महरूसँग बाँधिएको हुँदैन, किनकि ममा कर्मको आसक्ति छैन, ममा कर्मको फलको आसक्ति छैन, ममा कर्महरू गरे भन्ने कर्तापनको आसक्ति छैन, हैन?
त्यसैले अब मलाई यी सबैले बाँध्दैनन्। ठिक छ, यो स्वाध्याय आजका लागि गर्ने सौभाग्य हाम्रो जुर्यो। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। पुनश्च यी तिहारका यी दिनहरू, रमाइला दिनहरू, एउटा मेरो अनुरोध छ। मेरो अनुरोध के छ भनेपछि स्वाध्याय गर्नुहोस् यस्ता दिनहरूमा। साथीभाइहरूसँग अब सबको बिदा हुन्छ, भेट्नुहोस्, रमाइला पल कुराकानी गर्नुहोस्, आध्यात्मिक चर्चा गर्नुहोस्, घर परिवारका सुख दुख बाँड्नुहोस्, परिवार जस्तो बन्नुहोस्, हैन? एक आपसमा भेटघाट गर्ने चलन चाहिँ गरौँ। अनि रङ्गी चङ्गी मन पनि रङ्गी चङ्गी होस्। अनि जो अहिलेको विकृति छ, दारू मासु खाने, तास खेल्ने, एकछिनका लागि यो त चलन हो नि, एकछिन हात लगाउन भन्छन् है, यो हात लगाउन भन्छन्, हात लगाउनै पर्छ, केही पर्दैन, हैन? यो जुवा त के हो? यदि कलयुगलाई निम्त्याउन चाहनुहुन्छ भने त्यो जुवा हो है। कलयुगको वास कहाँ कहाँ छ? हिंसामा छ, मदिरामा छ, मांसमा छ, व्यभिचारमा छ, जुवामा छ, अनैतिक रूपले प्राप्त गरेको सुन यानि धनमा छ। अब यी सबैको हामीले एकत्रित गरेर त्यसैमा रुचाएका हुन्छ। हेर्नुहोस् त, हामीले कहाँ, हामीले कुन रूपमा भगवत भजन गर्नुपर्ने ठाउँमा हामीले अहिले के गर्यौँ? यो नराम्रो यो तामसी वृत्ति, व्यभिचार आदिमा, जुवा तास आदिमा, मदिरा पान आदिमा, हिंसा आदिमा हामी चाहिँ लाग्यौँ। नभए यो सबै ठिक्क के हुन्? कलियुगका वास हुन्। पूर्ण कलियुगको रूपमा हामीले आफै स्वीकार गर्दै गयौँ, हैन? युग त हामी परिवर्तन गर्न सक्छौँ आफ्ना लागि, हैन? संसारले के गरिरहेछ छोडिदिनुहोस् त्यसका लागि, आफ्नो लागि सतयुग त्रेतायुग ल्याउनुहोस्, हैन? आफ्नो लागि त सतयुगको यो सात्विक भावमा जिउनु भयो भने हाम्रा लागि सतयुग हो, हैन? यदि छोडिदिनु भयो, के के कुरा फेरि मैले दोहोऱ्याउँछु। जुवा तास छोडिदिनु भयो, मदिराको पान र सङ्ग त्याग गरिदिनु भयो, हिंसाका स्थानमा जानु भएन, मांस आदिको आहार गर्नु भएन, व्यभिचारमा लाग्नु भएन भने तपाईँका लागि यो सतयुग हो, कलियुग होइन। अनि अनैतिक रूपमा धन कमाउने वाला बाटो जानु भएन, सुवर्ण आदि कमाउने धन भनेको त्यही हो, सुन चाँदी आदि कमाउने बाटो जानु भएन भने तपाईँका लागि सतयुग नै हो, तपाईँका लागि कलियुग होइन। कलियुगको वास यी 4-5 स्थानमा यी रहेको छ। यसको त्याग गरौँ, राम्रोपनको सुरुवात गरौँ, सात्विक वृत्तिलाई अपनाऊ। यहाँहरू सबैलाई मेरो तर्फबाट आज संयोग मिल्यो। पुनश्च आजको यस लक्ष्मी पूजनको यस शुभ दिनको हजुरहरूका मनमा पनि शान्ति रूपी लक्ष्मीको वास होस्, आध्यात्मिक विद्या रूपी लक्ष्मीको वास होस्। मेरो हार्दिक शुभकामना, सबैमा धेरै धेरै प्रणाम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सबैमा नमन, हार्दिक शुभकामना र शुभ दिन। धन्यवाद।
ॐ ॐ नमस्तेस्तु महामायै श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमोस्तुते।
महालक्ष्मी नमोस्तुते। आज लक्ष्मी पूजा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, नरक चतुर्दशी, सुखरात्रि, कुकुर तिहारको यस शुभ दिन शुभ अवसरमा परम श्रद्धेय वन्दनीय गुरुवर आचार्य जोशीज्यू एवं समुपस्थित सम आदरणीय सम्पूर्ण आध्यात्मिक